सुँगुरहरू राख्दा चाहिँ के कारणले बढ्दैन हैन, नबढ्नुको कारणहरू के के हुन् भन्दा चाहिँ यस्तो हुन्छ है। सुँगुर पाल्दै जाँदाखेरि हामीले टाइम टेबल हेरेर यिनीहरूलाई हामीले सुँगुर पाल्ने क्रममा है सुँगुर नबढ्नुको कारणहरू के के हुन् अरू भने त्यति साह्रो यिनीहरूलाई गरिराख्नु पर्ने जटिल समस्याहरू भने त्यति आउँदैन। Hello everyone, welcome to my channel है। आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु है साथीहरू। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। अब मैले धेरै कुराहरू चाहिँ अब सुँगुरकै विषयमा होइन, धेरै कुराहरू मैले हजुरहरूमा चाहिँ मैले गर्ने तरिकाहरू होइन, सुँगुर पाल्ने क्रममा मैले गर्ने तरिकाले हरेक कुराहरू धेरै कुराहरू मैले सेयर गरिरहेको छु। आज पनि मैले चाहिँ अब सुँगुरको विषयमा धेरै साथीले कमेन्ट गरिराख्नु भएको छ होइन। बिच बिचमा मैले धेरै कुरा रिपिट गरेको छु, के कारणले के भन्ने कुरा पनि होइन। र पनि आज टपिकै बनाएर हजुरहरूमा चाहिँ भिडियो सेयर गर्दैछु, किनकि धेरै साथीले कमेन्ट गरिराख्नु भएको छ क्या। मैले बिच बिचमा धेरै कुरा रिपिट गरे पनि। अब हामीले सुँगुर पाल्ने क्रममा सुँगुरहरू नबढ्नुको कारणहरू किन बढ्दैन होइन, नबढ्नुको कारणहरू चाहिँ के के छ, यसलाई हामीले बिच बिचमा अब के के औषधि उपचार गर्ने होइन, नबढ्नुको कारण के के हुन् भन्ने विषयमा चाहिँ आज हजुरहरूमा चाहिँ मेरो भिडियो सेयर गर्दैछु है साथीहरू। अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब हजुरहरूलाई यो भिडियोमा हेर्दै जाँदाखेरि समेटिएको कुराहरू के राम्रो लाग्यो भने लाइक गरिदिनु होला र हजुरहरूको मनमा लागेको केही जिज्ञासा छ भने कमेन्टमा राखिदिनु होला। अनि नयाँ साथी जोड्नु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अब यस्तो हुन्छ है साथीहरू, अब हामीले सुँगुर पाल्ने क्रममा यहाँ चाहिँ मेरो माउ छ है, यो पनि हेर्दा हेर्दै फेरिसक्यो, कस्तो मजाको छ। बिर लागेपछि आफै फेरिने हो क्या सुँगुरहरू चाहिँ। अब हामीले सुँगुर पाल्ने क्रममा है सुँगुर नबढ्नुको कारणहरू के के हुन्, किनकि मेरो कमेन्टमा चाहिँ धेरै साथीले जिज्ञासा राखिदिनु भएको छ है। हजुरको त सुँगुर कस्तो राम्रो राम्रो छ होइन, कति राम्रो राम्रो छ, हाम्रो त बढ्दै बढ्दैन, के कारणले होला त्यो पनि बताइदिनुहोस् न भनेर चाहिँ धेरै साथीहरूले कमेन्टमा राखिदिनु, कमेन्ट चाहिँ जिज्ञासाहरू मेरो कमेन्टमा राख्नु भएको छ है। त्यही भएर चाहिँ धेरै साथीहरूको कमेन्टलाई चाहिँ मैले मध्यनजर गरिरहेको छु आज चाहिँ है साथीहरू। अब हामीले सुँगुर पाल्ने क्रममा अब सुँगुर जति पनि पालिन्छ, व्यावसायिक रूपमा सुँगुर पालिन्छ होइन, त्यो क्रममा चाहिँ अब के कारणले बढ्दैन, कोही त अब सुँगुर मजाले हलक्कै बढ्छ, तर हलक्कै बढ्छ भन्दा पनि हामीले बिच बिचमा धेरै कुराको ख्याल गर्नु र ध्यान दिनुपर्ने हुन्छ है। सुँगुर त्यत्तिकै भने चाहिँ बढ्दैन है साथीहरू। यो चाहिँ मेरो कटिङको सुँगुर हो, अहिले भर्खर चारो खाएर सुतिरहेको छ। म चाहिँ देख्न सक्नुहुन्छ घराइसी चारो बनाएर दिने गरेको छु। हरियो परियोमा ब्रान, मकैको च्याक्लाहरू होइन, चोकरहरू मिसाएर चाहिँ मैले सुँगुरलाई खुवाउने गरेको छु। घराइसी चारोहरू बनाएर दिने गरेको छु है साथीहरू। यिनीहरू चाहिँ एकदम घाम लागिरहेछ र यिनीहरूले चाहिँ एकदम स्याल खोज्छ सुँगुरलाई, त्यति घाम पनि सहँदैन सुँगुरले। अब यो चाहिँ मेरो अब नयाँ साथीहरूको लागि कति अब मेरो भिडियो सेयर गर्ने क्रममा कति नयाँ साथीहरू चाहिँ नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू चाहिँ पनि जोडिनुहुन्छ होइन, उहाँहरूको लागि यो चाहिँ मेरो प्योर गाउँघरमा पाइने लोकल सुँगुर, कालो लोकल सुँगुर हो। कुनै फर्मकोसँग क्रसिङ मिक्स भने पाखरीबासी होइन, त्यो चाहिँ होइन। यो चाहिँ अब प्योर हाम्रो गाउँघरमा पाइने लोकल सुँगुर हो है साथीहरू। अब कति साथीले कमेन्ट गर्नुहुन्छ कि के भएर चाहिँ सुँगुर बढ्दैन होइन, त्यसको पनि एउटा भिडियो बनाइदिनुहोस् न, कम्ती कम्ती भए पनि है सिस्टर भनेर कति साथीले कमेन्ट गर्नुहुन्छ क्या। यो सुँगुर पनि बिर लागेपछि मजाले फेऱ्यो है साथीहरू। त्यही भएर हामीले बच्चा उत्पादन गरिसके, माउले बच्चा उत्पादन गरिसकेपछि, गराइसकेपछि हामीले चाहिँ यिनीहरूलाई ध्यान दिनुपर्ने कुरा के के हुन् होइन, यिनीहरूलाई कुन तरिकाले स्याहार सुसार गर्नुपर्छ। यो चाहिँ हाम्रो अलिकति ढिलै भएको हो है साथीहरू। यसले अस्ति बिर लाग्नुपर्ने, यिनीहरूलाई चाहिँ पहिले मैले अलिक त्यति केयर गरिनँ, बच्चा ज्यादा 13-14वटा ब्याएको थियो र यसलाई चाहिँ चुसेर, दुध चुसेर चुसेर विक बनाएर चाहिँ एकदम रिकभर हुनु टाइम लागेको थियो क्या। त्यो भएर ढिलो बिरमा आयो क्या। यसले चाहिँ जुकाको दबाई औषधि पनि हामीले अलिक ढिलो खुवायौँ है, अलिक छिटो छिटो खुवाउनु पर्ने रहेछ, अलिकति ढिलो खुवायौँ किनकि बिस्तारै गर्दै जाँदा अनुभव बटुल्ने हो है साथीहरू। यहाँ पनि छ मेरो कटिङको सुँगुरहरू, यो चाहिँ मसिनो पाठाहरू हो है, देख्न सक्नुहुन्छ। राम्रो छ, यिनीहरू पनि राम्रो बढिरहेछ, भने जस्तो बढिरहेछ है साथीहरू, भने जस्तो बढिरहेछ। अब हामीले सुँगुर पाल्ने क्रममा सुँगुरहरू चाहिँ के कारणले बढ्दैन होइन, के कारण नबढ्नुको कारणहरू के के हुन्? अब हामीले सुँगुर पाल्दै जाँदाखेरि तर प्रायः गरेर के के खुवाउनुपर्छ यिनीहरूलाई भन्ने कुरा त प्रायः गरेर सबैलाई नै थाहा हुन्छ होइन साथीहरू। अब सुँगुर पाल्ने क्रममा चाहिँ अब हामीले सुँगुर पाल्दै जाँदा सुँगुर सुरुवात अब सुँगुर पाठा लाग्यो होइन कटिङको लागि, या अब त्यो माउहरू त बढ्नु नबढ्नु त्यस्तो मतलब हुँदैन, किनकि यिनीहरूलाई ब्याउने भइसकेपछि त अब जुकाको औषधिहरू होइन कुन तरिकाले खुवाउने भन्ने कुरा मैले सेयर गरिरहेको छु तपाईँहरूलाई। कटिङको लागि सुँगुरहरू राख्दा चाहिँ के कारणले बढ्दैन होइन, नबढ्नुको कारणहरू के के हुन् भन्दा चाहिँ यस्तो हुन्छ है। सुँगुर पाल्दै जाँदाखेरि हामीले टाइम टेबल हेरेर यिनीहरूलाई राम्रो चारोमा मात्रै फोकस गरेर चाहिँ म यिनीहरूलाई बढाउँछु भनेर चाहिँ अलिकति हुँदैन। यिनीहरूलाई टाइम टेबल हेरेर जुकाको औषधि, यिनीहरूलाई जुकाग्रस्त र जुकाको औषधि दिएन भने सुँगुर बढ्दै बढ्दैन है साथीहरू। त्यही भएर हामीले टाइम टेबल हेरेर जुकाको औषधि खुवाउनुपर्छ, यिनीहरूलाई जुकाको औषधि दिनुपर्छ भन्नुको मतलब चाहिँ यो है। एकदम मजाको छ मेरो सुँगुरहरू है साथीहरू। त्यही भएर चाहिँ हामीले सुँगुर पालेर मात्रै हुँदैन, सुँगुरलाई चाहिँ हामीले अब फिटको दाना होइन, दाना दिए मजाले राम्ररी बढी नै हाल्छ भन्ने तरिकाले हामीले यिनीहरूलाई टाइम टेबलमा जुकाको औषधिहरू अब खुवाइएन। अब जुकाको औषधि सँगसँगै जुकाको औषधि दिएर पनि भने जस्तो चारो खाइँदैन होइन, यो सुँगुरहरू भने जस्तो फेरिएन भने चाहिँ यिनीहरूलाई हामीले लिभरको औषधि, लिभर टोनिकहरू ल्याएर दिनुपर्ने हुन्छ। यिनीहरूलाई त्यति जटिल भन्ने छैन खर्च चाहिँ है साथीहरू। यिनीहरूलाई त्यति स्याहारी राख्नुपर्ने, यिनीहरूलाई औषधि गर्नुपर्ने होइन, ज्यादा जटिल कुरा भने हुँदैन यो सुँगुरहरूमा चाहिँ। सजिलो पनि छ सुँगुर पालन, एकदम सजिलो पनि हुन्छ र आम्दानी पनि छिटो आउँछ यो सुँगुर पालनबाट चाहिँ है साथीहरू। अरू वस्तुहरूमध्ये हामी कुनै वस्तुहरूमध्ये चाहिँ अब सुँगुर पालनबाट चाहिँ छिटो इन्कम लिन सकिन्छ है साथीहरू भनेर भने पनि हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु, किनकि मैले धेरै साथीहरूको पनि भिडियोहरू हेर्छु, साथीहरूले पनि भन्नुहुन्छ भन्दा पनि गाईबस्तु बाख्रा होइन गाईहरू भन्दा चाहिँ छिटो आम्दानी दिने भनेको चाहिँ यो सुँगुरैबाट है साथीहरू। अनि त्यही भएर चाहिँ हामीले सुँगुर पाल्ने क्रममा नबढ्नुको कारणहरू भनेको चाहिँ त्यही हो, जुकाको औषधि टाइम टेबलमा खुवाउने हामीले। अब लिभर खराब होला जस्तो होइन, आफूलाई पाल्दै जाँदाखेरि आफै अनुभव आउँछ नि त, यिनीहरू लिभर खराब भएको छ कि होइन, लिभरहरू खराब भएको छ कि, यिनीहरूलाई जुकाग्रस्त भएको छ कि भन्ने कुरा त अब आफै अनुभव बटुल्ने हो नि त होइन साथीहरू। अनि त्यो औषधिहरू चाहिँ टाइम टेबल हेरेर औषधिहरू युज गरियो भने चाहिँ केही गर्नु पर्दैन है, यिनीहरू मजाले 6-7 महिनामा बेच्ने बनाउन सकिन्छ। कटिङको सुँगुरहरू चाहिँ हामीले कटिङको सुँगुरहरू 6-7 महिनामा चाहिँ हामीले लगभग 60 केजीदेखि माथिकै बनाउन सकिन्छ है। 60 केजीदेखि माथिको बनाएर चाहिँ राम्रो आम्दानी लिन सकिन्छ। 6-7 महिनामा हामीले जुकाको औषधिहरू राम्ररी हेरेर दियौँ होइन, जुकाको औषधिहरू भयो होइन, लिभर टोनिकहरू भयो, त्यस्तोहरू दियौँ। लिभर टोनिकहरू त्यति साह्रो युज गरिराख्नु पर्दैन है साथीहरू। लिभर टोनिकहरू भने त्यति साह्रो युज गरिराख्नु चाहिँ पर्दैन है, किनकि यिनीहरूलाई दिने भनेको जुकाको औषधि हो है साथीहरू। जुकाको औषधिहरू चाहिँ टाइम टेबल डेढ डेढ महिना, 1 महिना डेढ महिनामा चाहिँ दिइराख्नु पर्ने हुन्छ है साथीहरू जुकाको औषधि चाहिँ। अरू भने त्यति साह्रो यिनीहरूलाई गरिराख्नु पर्ने जटिल समस्याहरू भने त्यति आउँदैन। आइहाल्दा भनेको त्यो जति पनि रोगहरू हो, यो खोरेतहरू हल्का आउँछ। खोरेतहरू भनेको त्यति खोरेतहरूले मेरो पहिले एकचोटि आएको थियो भन्दा पनि फर्मको सुँगुर पाल्दा आएको थियो, यो लोकल सुँगुर त आएकै छैन। लोकल सुँगुर त प्रायः गरेर यो पनि विशेषता हो नि त लोकल सुँगुरको, यिनीहरूलाई लरतरले यिनीहरूलाई रोगहरू होइन देसानहरू आउँदा पनि त्यति छिटो छोइहाल्दैन है। यो लोकल सुँगुरको चाहिँ एकदम ज्याद्रो होइन, दह्रो पनि हुन्छ। त्यही भएर चाहिँ म चाहिँ फर्मको सुँगुरभन्दा पनि लोकल सुँगुरै बेस्ट लाग्छ पाल्नको लागि चाहिँ है साथीहरू। म चाहिँ मेरो ब्याउने सुँगुर हो, देख्न सक्नुहुन्छ। अब पालिराख्नुपर्छ, म त्यो दुधहरू एकदम गान्ने र अब यस्तो भइरहेछ, यो माउको पनि त्यस्तै भइरहेछ, देख्न सक्नुहुन्छ। यो दुईवटा माउ चाहिँ लगातार ब्याउँछ है साथीहरू। अब त्यही भएर चाहिँ सुँगुर पाल्ने क्रममा हामीले धेरै कुराहरू भन्दा पनि कम्ती कम्ती कुरामै केयर गर्दा म चाहिँ यिनीहरूलाई धेरै औषधिहरू युज गरिराख्नु पर्ने पनि त्यति साह्रो पर्दैन हो यो लोकल सुँगुरलाई चाहिँ है साथीहरू। अब मैले चाहिँ इन्जेक्सनहरू जति पनि इन्जेक्सनहरूबाट सुईहरूबाट औषधिहरू चाहिँ युज गरेको छुइनँ अहिलेसम्म चाहिँ यो मेरो लोकल सुँगुरहरूलाई होइन साथीहरू। अनि यिनीहरूलाई चाहिँ मैले दिने भनेको चाहिँ त्यही हो, जुकाको औषधि टाइम टेबल हेरेर अब डोज अनुसार हुन्छ, वजन अनुसार दिनुपर्ने हुन्छ, डोज पुग्नुपर्ने हुन्छ सुँगुरलाई चाहिँ है साथीहरू।
अब वजन अनुसार 20 केजीको छ भने 20 केजीको ल्याएर खुवाउने होइन, 30 केजीको छ भने 30 केजीको ल्याएर खुवाउने, 10 केजीको छ भने 10 केजीको ल्याएर खुवाउने यिनीहरूलाई फेरि। अनि 50 केजीको छ भने 50 केजीको ल्याएर खुवाउने होइन, त्यो तरिकाले दिनुपर्ने हुन्छ है जुकाको औषधिहरू। जुन पायो त्यही होइन, जुन पायो त्यही वजनको दिएर चाहिँ हुँदैन है साथीहरू, किनकि यिनीहरूलाई चाहिँ वजन अनुसारको जुकाको औषधि युज गर्नुपर्ने हुन्छ, दिनु खुवाउनु पर्ने हुन्छ है साथीहरू। त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। तर प्रायः गरेर सुँगुर पालिराख्नुहुन्छ होइन भने त थाहै होला कतिको सुँगुरलाई कति दिनु, कति डोजको दिनुपर्छ होइन भन्ने कुरा त प्रायः गरेर थाहै हुन्छ हो। पालिराख्नुहुन्छ, पालिराख्नु भएको छ भने त प्रायः गरेर थाहा हुन्छ। त्यो भनिराख्ने भन्दा पनि भन्नुपर्ने हुन्छ, कति साथीहरूलाई थाहा हुँदैन है। किनकि मैले पहिले पहिले पाल्दाखेरि होइन, पहिले पहिले पाल्दा मलाई केही कुरा थाहा थिएन, केही कुरा थाहा थिएन है। अब पाल्दै जाँदाखेरि आफै अनुभव बटुल्दै बटुल्दै होइन, यस्तो हुँदाखेरि यतिको जुकाको रस्ता हुँदो रहेछ सुँगुरहरू, यस्तो छाला हुँदाखेरि यस्तो हुँदो रहेछ भन्ने कुरा एकदम थाहा हुन्छ। र यिनीहरूलाई सँगसँगै मैले जुकाको औषधि र लिभर टोनिकको बारेमा त हजुरहरूलाई मैले सेयर गरेँ होइन। अनि सँगसँगै यिनीहरूलाई चाहिँ दिनुपर्ने भनेको यिनीहरूलाई छालाको समस्या आउँछ है, छाला यस्तो छालाहरू चाहिँ एकदम देख्न सक्नुहुन्छ। यो चाहिँ क्लियर छ मेरो छालाहरू, यो सुँगुरको छालाहरू यी क्लियर हो है एकदम। यिनीहरूलाई छालाको रोग भने केही छैन। यिनीहरूलाई लुतो आउँछ प्रायः गरेर, यिनीहरूलाई चाहिँ लुतो चिलाउने होइन, चिलाउने एकदम आउने हुन्छ, देख्न सक्नुहुन्छ है साथीहरू। लुतोहरू आउने हुन्छ यिनीहरूलाई। लुतोको औषधि अब यिनीहरूलाई औषधि दिँदा पनि हुन्छ, यो सुँगुरहरूलाई औषधि दिँदा पनि हुन्छ आउनु चाहिँ। तर पनि औषधिले पनि औषधि खुवाउँदा होइन, खुवाउँदा पनि हुन्छ, खुवाउँदा पनि यदि गएन, त्यो छालाको समस्या गएन, लुतोहरू गएन भने चाहिँ हामीले चाहिँ सुईबाट चाहिँ छालाको चाहिँ औषधि युज गर्नुपर्ने हुन्छ। अनि एकचोटि युज गरियो भने छाला चिल्लो भएर जान्छ होइन, त्यति यिनीहरूलाई अरू औषधि युज गर्नु पर्दैन है साथीहरू। त्यति कुरामा ध्यान दियो भने भने जस्तो सुँगुर बढाएर राम्रो आम्दानी लिन सकिन्छ है साथीहरू। किनकि यो लोकल सुँगुरलाई चाहिँ त्यति धेरै स्याहार गरिराख्नु पर्ने, केयर गरिराख्नु पर्ने भन्ने त्यति भन्ने चाहिँ हुँदैन, पर्दैन है, हुँदैन भन्दा पनि पर्दैन। यिनीहरूलाई त्यति साह्रो जटिल समस्याहरू पनि आउँदैन यो लोकल सुँगुरमा चाहिँ है। त्यो पनि एउटा विशेषता छ यो लोकल सुँगुर। त्यही भएर चाहिँ मैले अब म चाहिँ होइन, मेरो चाहिँ यो सोचाइ छ कि जति पनि यो खोरहरू छ, यो खोरहरूमा चाहिँ म चाहिँ लोकल सुँगुरहरू युज गर्नु लाउनु पर्यो होइन, लोकल सुँगुरहरू चाहिँ लाई चाहिँ फोकस दिएर चाहिँ म लोकल सुँगुरै पाल्नु पर्यो भन्ने मेरो एउटा सोच चाहिँ छ। अब हेर्दै जानुपर्छ होइन, विगतको अब पछिको कुरा हेर्दै जाँदाखेरि के हुन्छ होइन, त्यो भनेको त अब गर्दै जाँदाखेरि होइन, समय र परिस्थितिले के गर्छ भन्ने कुरा त अब थाहा हुँदैन नि त होइन। यही गर्छु म, यस्तै गर्छु भन्ने कुरा त अलिकति आफूले भनेर सोचेको जस्तो नहुन पनि सक्छ होइन र साथीहरू। अब राख्ने सोच चाहिँ छ मेरो, अब हेर्दै जाउँ है। मेरो सुँगुरको खोर चाहिँ साधारण छ अब नयाँ साथीको लागि है साथीहरू। अब कति मेरो भिडियोमा नयाँ साथीहरू पनि जोडिनुहुन्छ नि त होइन र, नयाँ साथीहरू जोडिनुहुन्छ, देख्न सक्नुहुन्छ। मेरो साधारण सिम्पल छ, कम्ती लगानीको कम्ती खर्चको है साथीहरू। मेरो खोर चाहिँ परसम्म छ, यहाँ 40वटा 45वटा जति चाहिँ सुँगुर अटाएर मजाले पाल्न गर्न सकिन्छ है। व्यावसायिक रूपमा चाहिँ सुँगुर पालन गरेर यो तरिकाले राम्रो आम्दानी र इन्कम लिन सकिन्छ। यो चाहिँ मेरो एकदम अस्ति भिडियोमा हेर्दा हेर्दै मैले भिडियोमा कति देखाएको थिएँ, यो भिडियो सेयर गर्दा गर्दै यो सुँगुर कति लुतेको थियो, हेर्दा हेर्दै कस्तो मजाले फेरिसकेको छ है। फेरिन्छ यसरी क्या यो सुँगुरहरू चाहिँ मजाको, किनकि यिनीहरूलाई हामीले चारै मात्रै दिएर चारै मात्रै पेलेर बलियो बनाउँछु होइन भनेर चाहिँ अलिकति सकिँदैन हो यिनीहरूलाई, किनकि यिनीहरूलाई टाइम टेबल हेरेर कुन कुन औषधि चलाउनु पर्ने, यिनीहरूलाई कुन कुन औषधि आवश्यकता परेको रहेछ होइन भन्ने कुरा त एकदम केयर गर्नुपर्ने हुन्छ नि त हामीले होइन र साथीहरू। त्यही भएर चाहिँ यो सुँगुर पाल्ने क्रममा ध्यान दिनु चाहिँ के के कुरामा ध्यान दिने होइन, कुन कुन कुराले चाहिँ यिनीहरूलाई एकदम कुन कुन कुरामा चाहिँ ध्यान दिएन भने बढ्दैन भने जस्तो बढिदिँदैन होइन भन्ने कुरा एकदम केयर गर्नुपर्छ भन्नुको मतलब चाहिँ यो हो है साथीहरू। अब बेच्ने बेलामा अब पाल्ने क्रममा चाहिँ अब मजाले बढिदिएन भने भने जस्तो आम्दानी लिन सकिँदैन होइन र साथीहरू, भने जस्तो आम्दानी लिन सकिएन नि त। त्यही भएर हामीले टाइम टेबल हेरेर यिनीहरूलाई औषधि, जुकाको औषधिहरू, लिभरको औषधिहरू, छालाको औषधिहरू दिए बास पुग्छ। यिनीहरूलाई त्यति केयर गरिराख्नु पर्ने होइन, यिनीहरूलाई जटिल समस्या भने त्यति आउँदैन है यो लोकल सुँगुरमा चाहिँ है साथीहरू।
किनकि हामीले जुकाको औषधि टाइम टेबलमा जुकाको औषधि, लिभरको, छालाको समस्या आयो भने छालाको र लिभरको हल्का समस्या जस्तो देखियो होइन भने र जुकाको औषधि त युज गर्नुपर्ने, चलाउनु पर्ने भन्ने कुरा त अब प्रायः गरेर पालिराख्नु हुन्छ नि त, थाहै छ, मैले कुरा गरिहालेँ अघि कति कति टाइम दिने, कति कति महिनामा दिने भन्ने कुरा होइन साथीहरू। अब हामीले सुँगुर अब जुकाको औषधि टाइम टेबलमा, लिभरको अब छालाको समस्या भने छालाको औषधि गरियो भने चाहिँ यिनीहरूलाई हामीले लोकल सुँगुरलाई 6 र 7 महिनामा 60, 70, 80 केजीको सम्म बनाएर, 60, 70 केजीदेखि त माथि नै हुन्छ होइन, लगभग 100 केजी, 90, 100 केजीसम्म हुन्छ है साथीहरू। यो लोकल सुँगुर 6-7 महिनामा राम्रो टाइम टेबल हेरेर जुकाको औषधिहरू, लिभरको औषधिहरू र छालामा समस्या भने छालाको औषधिहरू खुवायो भने चाहिँ हामीले 6-7 महिनामा 70 केजीदेखि 60, 70 केजीदेखि माथिको बनाएर मजाले आम्दानी लिन सकिन्छ है। यो सुँगुरलाई फेरि हाम्रो लोकल सुँगुरलाई चाहिँ त्यति धेरै खर्चिलो भने हुँदैन। यो लोकल सुँगुर चाहिँ खर्चिलो भने चाहिँ हुँदैन, किनकि हामीले घराइसी चारो बनाएर दिने गरेको छु मैले चाहिँ, त्यही भएर खर्च भने ज्यादा हुँदैन। बाहिरको फिटको दानाहरू भयो होइन, फिटको दानाहरू चाहिँ मैले किनेर त्यति दिएको छैन यिनीहरूलाई। फिटको दाना किन्दा त हो नि खर्च ज्यादा हुने भनेको सुँगुरलाई होइन र साथीहरू। फिटको दाना किनेर दिँदा चाहिँ खर्च हुने हो। घराइसी चारो जति पनि हाम्रो खेत वरिपरि हुने हरियो परियो हुन्छ होइन, हरियो परियोमा जति पनि हरियो परियो छ, हरियो परियोमा चाहिँ हामीले ब्रानहरू किनेर, मकैको च्याख्लाहरू किनेर, धानको ढुट्टोहरू किनेर हामीले पकाएर दियो भने त्यति दाना किन्न जस्तो खर्च चाहिँ हुँदैन है साथीहरू। त्यही भएर चाहिँ हामीले लोकल सुँगुरलाई कम्ती खर्चमै पालेर बढाएर राम्ररी आम्दानी र इन्कम लिन सकिन्छ, नाफा पनि राम्रो लिन सकिन्छ है साथीहरू। यो लोकल सुँगुरबाट चाहिँ हामीले अरू सुँगुरभन्दा पनि अब अरू सुँगुरबाट पनि फाइदै हुन्छ। अब हाइब्रिड जति पनि फर्मको सुँगुर हुन्छ, फर्मको सुँगुरलाई त दानै दिएर पाल्ने हो। अब धेरै सुँगुर छ भने त पकाएर दिन अलिक सम्भव पनि हुँदैन धेरै सुँगुरलाई होइन र साथीहरू। त्यही भएर हामीले लोकल सुँगुरलाई चाहिँ अब लोकल सुँगुर पाल्ने क्रममा चाहिँ ध्यान दिनुपर्ने कुराहरू होइन त्यही हो, जुकाको औषधि दिने टाइम टेबलमा, लिभरको समस्या जस्तो आयो भने लिभर टोनिकहरू, लिभरको औषधि खुवाउने, अनि छालाको समस्या जस्तो आयो होइन भने त्यति लिभर खराब र छालाको समस्या त्यति आउँदैन हो लोकल सुँगुरमा चाहिँ। त्यो जुकाको औषधि चाहिँ हामीले दिनुपर्ने हुन्छ टाइम टेबल हेरेर है साथीहरू। अरू भने केही पर्दैन यिनीहरूलाई, अरू त्यति यिनीहरूलाई केयर गरिराख्नु पर्ने र यिनीहरूलाई औषधि उपचार गरिराख्नु पर्ने भन्ने चाहिँ त्यति हुँदैन, पर्दैन हौ यिनीहरूलाई त्यति साह्रो, किनकि यिनीहरूलाई समस्या भनेको त्यो जुका टाइम टेबल हेरेर जुकाको औषधिहरू खुवाउने हो है, जुकाको औषधि युज गर्ने हो। अनि यिनीहरूलाई लिभर भने त्यति खराब हुँदैन, अनि त्यसपछि छालाको पनि समस्या त्यति आउँदैन यो सुँगुरहरूलाई चाहिँ है साथीहरू। किनकि यो लोकल सुँगुर भनेको अलिकति रोगहरूले पनि त्यति छिटो छोइहाल्दैन, यो ज्यात्रो हुन्छ यो लोकल सुँगुर भनेको है। सुँगुर यहाँ छ, शीतल पनि छ, घाम हावा पनि चलिरहेछ, तर घाम पनि यस्तो पसिना आउने गरी घाम लागिरहेछ है। यो चाहिँ यिनीहरूलाई चाहिँ मैले यिनीहरूलाई चाहिँ मेरो चाहिँ एकदम जुका क्लियर भएर यो देख्न सक्नुहुन्छ, जुका छैन है यो सुँगुरहरूमा चाहिँ त्यति। मैले जुकाको औषधिहरू टाइम टेबल हेरेर खुवाइरहेको छु, एकदम क्लियर भएर चाहिँ चिल्लो चिल्लो भइरहेछ, फोहोर मैला चाहिँ भइरहेछ यिनीहरूलाई, किनकि नुहाइदिनु पर्ने, अहिले मैले नुहाइदिएको छुइनँ, खोर पनि त्यति साफ गरेको छैन, किनकि किन पानी धेरै गरिराख्ने होइन, त्यति फोहोर पारेको छैन, त्यति गुहुहरू पनि जाम भएको छैन भनेर चाहिँ मैले त्यति धेरै खोरहरू साफ गरिरहेको छुइनँ है साथीहरू। यिनीहरूलाई मैले जुकाको औषधि दिएर एकदम चिल्लो चिल्लो है सुत्छ क्या यिनीहरू चाहिँ, जति सुत्यो त्यति बढ्यो, खाएर सुत्नु पऱ्यो क्या, मजाले खाएर सुत्नु पऱ्यो। यो सुँगुर चाहिँ अलिक लामो छ, एउटै माउको हो, यो चाहिँ फाल्टै माउको लिएको मैले, यो एउटा सुँगुर चाहिँ यो सानो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले फाल्टै माउको लिएको, माउ पाल्नको लागि। यो चाहिँ मेरो आफ्नै माउको हो, देख्न सक्नुहुन्छ, यो आफ्नै माउको हो। मैले अरू बेचेर चाहिँ यो दुइटा चाहिँ किनकि राखौँ न किन होइन भनेर चाहिँ मैले सबै बेच्न आँटेको थिएँ, र पनि खोर खाली हुन्छ किन बेच्ने भनेर चाहिँ मैले राखेको यो दुइटा चाहिँ। एउटा अलिकति सानो थियो, अहिले चाहिँ झनै उत्र उत्र भइसकेको छ है साथीहरू। यिनीहरूलाई प्रथम कुरा भनेको जुकाको औषधि हो खुवाउनु पर्ने है, जुकाको औषधि र बेला बेलामा लिभर भने त्यति खराब चाहिँ हुँदैन। यो ब्याउने बेला भएको यो सुँगुरहरू देख्न सक्नुहुन्छ। अब कति अब 4-5 दिन पनि लाग्दैन होला हौ सायद। देख्न सक्नुहुन्छ। यस्तो गर्दा दुध आउनुपर्छ क्या यो सुँगुरको चाहिँ। अनि चाहिँ तत्काल ब्याइहाल्ने हो, देख्न सक्नुहुन्छ। एकदम ब्याउने हो यो सुँगुर भनेको। छुच्ची छ क्या यो माउ चाहिँ। यो पल्लो चाहिँ फेरि एकदम मजाको छ। यो माउ चाहिँ एकदम मजाको छ। यो चाहिँ छुच्चो छ, एकदम छुच्चो। यसलाई त सकिँदै सकिँदैन कसो गरेर पनि। ब्याउँदा पनि कस्तो छुच्चो छ। यसलाई त्यति ब्याउँदा पनि त्यति हेरिराख्नु पर्दैन हौ, किनकि बच्चाले त्यति कुच्याउँदैन पनि। मजाले होइन, यसले चाहिँ अलिकति सुत्दा पनि मजाले अलिकति ध्यान दिएर आफू बच्चाहरू आफै केयर गर्छ यो माउले चाहिँ है साथीहरू। अब आजको टपिकै यही थियो कि है साथीहरू, आजको टपिक चाहिँ यो थियो कि हामीले सुँगुर चाहिँ पाल्ने क्रममा सुँगुर नबढ्नुको कारणहरू के के हुन्, के के कुरामा ध्यान दिने होइन, बिच बिचमा के के औषधिहरू युज गर्ने भन्ने विषयमा आज चाहिँ हजुरहरूमा चाहिँ मैले मेरो भिडियो सेयर गरिरहेको छु है साथीहरू। अब अन्त्यसम्म हेरिदिनु भयो होला होइन, अरू भिडियो पनि हेरिदिनु होला रेगुलर है साथीहरू। अब मनमा लागेको कुराहरू जिज्ञासाहरू त कमेन्टमा पोखिदिनु भयो होला होइन साथीहरू। अब नयाँ साथी जोडिनु भएको थियो मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब चाहिँ गरिदिइहाल्नु भयो होला होइन। अनि अब अरू अरू भिडियो पनि हेरिदिनु होला, रेगुलर भिडियो हेरिदिनु होला। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अन्त्यसम्म हेरिदिनु भयो, हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै है अर्को भिडियोमा फेरि भेटिहालिन्छ। आजलाई चाहिँ यति नै, बाई बाई।